भनेपछि बुढो मान्छेहरूसँग तपाईँलाई कम्फर्टेबल हुने त्यसो भए?
त्यस्तो लाजहरू जस्तो लाग्दैन कि अलिक कस्तो, अनि फेरि उहाँहरूले चाहिँ बिस्तारै हुन्छ होइन।
हेलो नमस्ते अनि गुड मर्निङ, यहाँलाई स्वागत गर्दछु आज पनि मेरो यो बिल्कुलै नयाँ भिडियोमा। अनि आशा गर्दछु यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु है त। मेरो भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्दैछ, यदि राम्रो लाग्छ भने कृपया एक लाइक, एक सेयर अनि एक सब्सक्राइब अवश्य गरिदिनु होला भन्दै म चाहिँ धेरै बोल्न चाहन्न, सिधै फर्स्ट राइडतिर लग्न चाहन्छु यहाँहरूलाई। र फर्स्ट राइडपछि भेट्नेछौँ हामी, के कस्तो प्यासेन्जरहरूसँग भेट हुँदो रहेछ, कहाँ कहाँ पुग्दो रहेछ अवश्य भेट्नेछौँ है त गाइज। सो भिडियो हेर्दै गर्नु होला। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर लोकेसनमै छु।
म चाहिँ यहाँ केही बेर बसिसकेपछि आजको फर्स्ट राइड लागिसकेको छ मेरो। यो टोखातिरको राइड छ। मैसाबले घाइते दिलमा आरा चलाइस्यो। खोइ त कहाँनिर हो तपाईँ? यो ग्यारेजनिर छु है म, ग्यारेजमा। अप्सराहरू हे लजाउँछन् होला तिमीलाई देखेर।
आज जानी जानी निन्द्रा नपुगेर सुतेको के म।
अनि कति बजीदेखि सुरु हो र?
क्लास त कलेज त 6:10 मा पुग्नुपर्छ।
6:10? अनि अहिले त 6:10 त बढी भइसक्यो होला नि।
होइन ल, 5:45 भयो होला।
भर्खर?
ए 46।
ए भनेपछि म चाँडो उठाएछु हेर आज त।
हजुर?
आज म पनि चाँडै उठाएछु क्या।
कहाँ बसिरहनु भएको थियो यहाँ?
अँ यहीँ चोकमा थिएँ म। सन्चै हुनुहुन्छ?
सन्चै। त्यो अस्तिको मोटो भ्लगर हो तपाईँ?
हो।
त्यस्तो सोसियल मिडियाहरू केही पनि चलाउने मान्छे होइन कि।
अँ
टिकटक बनाए नि कहिले काहीँ महिनामा एकचोटि मात्रै हाल्छ के।
बनाउनु त बनाउनु हुन्छ।
बनाउन त बनाउँछु तर धेरै हाल्दिनँ के।
ए
मलाई त्यस्तो टिकटक इन्स्टातिर धेरै हालिरहनु मन लाग्दैन कि। हाले नि स्टोरी हाल्छु अनि सक्यो।
ए
24 घन्टामा हेऱ्यो भने हेऱ्यो, नत्र भए सक्यो।
A few moments later.
So साथी हो, मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ। फर्स्ट राइड कम्प्लिट हुँदाखेरिको समय भनेको ट्याक्क 6 बजेको छ है त। 6 बजी चाहिँ मैले आजको फर्स्ट राइड कम्प्लिट गराएँ। अर्को राइडको लागि म यतिखेर वेटिङमा छु है त।
4 hours later.
यतिखेर चाहिँ म यो के भन्छ चापागाउँको बस पार्कमा छु है त। ललितपुर पर्दो रहेछ। राइड गर्दा गर्दा यतातिर आइपुग्यो। धेरै माथि रहेछ क्या, सातो बाटोबाट नि 8 किलोमिटर जति भित्र रहेछ। अब यत्रो टाढा त आइपुगेँ म। अर्को टेन्सनको विषय भनेको अब राइड पाउँछ कि पाउँदैन भन्ने कुरा हो। अब यहाँ भर्खर आएर पिसाबले लास्ट च्यापिरहेको थियो, पिसाब सिसाब गरेँ। अब राइड कुरिरहेको छु म। सायद पाइन्छ होला, अफिस टाइम छ। दिउँसो बेलुका भए भए त यहाँबाट गाह्रै हुन्थ्यो। अब अफिस टाइममा आशा गरौँ सायद चाँडै पाउँछ होला जस्तो मलाई लाग्छ। बज्नु चाहिँ बजिराखेको छ राइडहरू। ल हानिदिन्छु। 290को राइड छ यो चाहिँ। यसो हानिदिउँ न त, लागे लाग्छ नलागे अब के गरौँ त नि। ल 290को राइड एक्सेप्ट भइसक्यो मेरो। जस यस्तो ठाउँमा आएर नि राइड पाएँ यार, यही नै ठुलो कुरा हो क्या। जस म मान्छे लक्की नै हो कि, मलाई अरू अरूलाई त ट्रिप लाग्दैन भन्न हुन्छ कि प्रायः जस्तो। मलाई त जहाँ गए पनि प्रायः जस्तो राइडहरू चाहिँ पाइरहेकै हुन्छ। त्यो चाहिँ म खुसी लाग्छ कि त्यसमा चाहिँ। जे होस् रमाइलो लाग्छ राइड गर्दाखेरि होइन। अब कहिले कता कहिले कता, कहिले कस्तो मान्छे कहिले कस्तो मान्छे। नोबिल ब्याङ्क यही नै हो, नोबिल ब्याङ्क त यही हो। मान्छे चाहिँ कहाँ छ भन्ने कुरो भयो फेरि।
A few moments later.
अनि सुन्नु न, मेरो मोबाइल अफ हुनु आँटेको छ कि, तपाईँको क्युआर दिनु न ल।
अँ हजुर हजुर। आम्मै अहिले
अँ अहिले नै, भरे समस्या हुन्छ फेरि।
आज फर्स्ट टाइम डेस्टिनेसन नपुग्दै पेमेन्ट गर्ने पेसेन्जर पनि भेटेँ मैले यार। यस्तो राम्री मान्छेले अलिअलि पैसा घटाएको सुहाएन भने के
राम्री राम्री मान्छे भनेर के गर्नु, राम्री मान्छेसँग नि पैसा हुँदैन नि त।
खै अलि नसुहाउँदो रहेछ क्या।
हो र?
हो त।
होइन नि हौ, घटाउन मिल्यो भने घटाउने हो, अब मिल्दैन भने त अब जसरी पनि जानै पर्ने हो, जानुपर्छ होइन। सकिन्छ भने अलिक चाँडै जाऊँ न है, हुन्छ भने।
बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न रे भन्।
राइडरले भन्दा कम त कुदाउनु हुँदैन रहेछ।
राइडरै हो त म, अनि
तपाईँ पनि भ्लगर हो? मेरो भिडियो त लिइराख्नु भएको छैन नि।
खिचिरहेछ नि।
साँच्ची हो कि क्या हो?
हो त।
अगाडि देखिरहेको छु मैले।
अब यति राम्री मान्छेको भिडियो त बनाउनै पर्यो, हेर्नुहोस्।
लौ होइन, म त लाजै लाजै।
लाज मान्नु पर्दैन नि हौ। राइडर चुज गर्दाखेरि के अलिकति यङ केटाहरू चुज गर्नुपर्छ नि त, अनि
ए मलाई फेरि लाज लाग्छ।
लाज लाग्छ। किन हौ त्यस्तो?
खै लाज लाग्छ। अनि अब बुढो मान्छेसित अङ्कल भनेपछि त उयो हुन्छ नि त। अनि अब आफ्नो सेम एजको गर्यो भने त कम्ता लाज लाग्छ त।
तपाईँलाई किन हो त्यस्तो लाज?
खै
लाज लाग्नुको कारण चाहिँ
लाज लाग्छ हौ अलिक। अब कस्तो भन्नु,
अहिले पनि लाज लागिरहेछ हो?
लाग्छ नि, अनकम्फोर्टेबल हुन्छ क्या आफ्नो सेम एजकोहरू बस्यो भने।
के हुन्छ रे
अनकम्फोर्टेबल क्या, अब कस्तो लाज लागेको जस्तो, अलिक अप्ठ्यारो क्या।
आफ्नै एजकोहरू पऱ्यो भने?
बरु बुढो मान्छेसँग बस्यो भने त है फेरि म बिस्तारै कुदाउनुहुन्छ अब।
म मान्छे आलु जस्तो हो के, जेसँग नि मिल्ने नि त। सागसँग नि मिल्ने, मासुसँग नि मिल्ने होइन, भेन्डीसँग नि मिल्ने, सबैसँग मिल्छु के म त। भनेपछि बुढो मान्छेहरूसँग तपाईँलाई कम्फर्टेबल हुने त्यसो भए।
त्यस्तो लाजहरू जस्तो लाग्दैन क्या अलिक कस्तो। अनि फेरि उहाँहरूले चाहिँ बिस्तारै कुदाउनुहुन्छ होइन,
अङ्कल भनेपछि त अब फेरि अब अङ्कलले जिस्काउने पनि त भयो कुरो भएन होइन। ए भर्खरै केटाहरूले चाहिँ जिस्काउँछ।
जिस्काउँछ भन्दा पनि मलाई नै आफै अप्ठ्यारो लाग्छ हौ खै।
अप्ठ्यारो नमान्नुहोस् न, किन मान्ने हो र अप्ठ्यारो। सो अलराइट गाइस, म चाहिँ आजको बिहानको राइड सकाएर आएको है। मैले चाहिँ झन्डै बिहानको राइड कति बजी मैले सकाएर रहेछ भने म तपाईँहरूलाई देखाइदिइहाल्नेछु है त। हेर्न सक्नुहुन्छ मैले बिहानको अन्तिम राइड 12 बजेर 17 मिनटमा सकाएको रहेछ भने बिहान चाहिँ मैले 5 बजेर 59 मिनटमा ट्याक्क राइड इन गरेको रहेछ। झन्डै 6.5 घन्टा राइड गरेको रहेछ आज मैले। 6.5 घन्टा राइड गर्दाखेरि आज मैले के कति कमाएँ त, सो म तपाईँहरूलाई देखाउने छु। स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ अनलाइन मात्रै हो। अनलाइनमा मैले आज टोटल 1993 रुपियाँ अर्निङ गरेर रहेछु भने ड्राइभको कमिसन 200 रुपियाँ काटेर मैले पाउने भनेको 1793 रुपियाँ पाएको रहेछ। भने यही हो आजको अर्निङ, आजको पैसा 1000, 11, 12, 13, 14, 15, 16, 17, 1715 यसमा छ। अनि त्यसपछि 150, 55 एउटा अनि 207 एउटा अनलाइन गरिदिएको छ। सो यही नै हो आजको टोटल अर्निङ भनेको अनलाइनमा 1993, अफलाइन अनलाइन गरेर त्यही हो टोटल आज मैले 2100 जति कमाएको रहेछ। सो आज 6.5 घन्टा लगाएर कमाएको हो नि त, ठिकै हो। यतिको 6.5 घन्टामा 2000 कमाउनु भनेको अब योलाई चाहिँ म ठिक ठिकै मान्छु। आजको लागि यति नै। हामी चाहिँ अब अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको लागि छुट्टिने अनुमति चाहन्छु। हस् त, नमस्ते, बाई बाई।